ओलीजी, प्रचण्डजी, शेरबहादुरजी र सुशीलाजीको बोलीमा के फरक देख्नुभयो तपाईँले? के फरक देख्नुभयो? जसले त्यहाँ पुर्याइदियो, जसले यो सरकार पल्टाइदियो, त्यसको माग पुरा हुँदैन भनेदेखि त हार्नेको चाहिँ माग पुरा भयो नि त। निकालिएको ओलीको माग पुरा भयो, शेरबहादुरको माग पुरा भयो, प्रचण्डको माग पुरा भयो भनेदेखि तपाईँहरू युवा जेनेरेसन, यङ जेनेरेसन चाहिँ कता जानुभयो? तपाईँहरू त लोपारिदियो नि त सुशीलाले त, लाखा भनेर। त्यसैको लागि तपाईँहरूले 74 जनाको बलिदान दिएको। सुशीला जस्तो प्रधान न्यायाधीश भइसकेको मान्छेले यस्तो ठाडो धोका, ओलीभन्दा पनि 4 हात माथि हो नि यो त। सुशीलालाई त 12 बुँदेले ल्याएको होइन, ऊ चुनाव जितेर पनि आएकी होइनन्। जुन शक्तिले उनलाई त्यहाँ पुर्यायो त्यो शक्तिको विनाशको चाहिँ मेन पात्र चाहिँ सुशीला कार्की हुन् भन्ने कुरा आज देखियो।
पासपोर्ट रोका गर्ने, पक्राउसम्म गर्ने अनि अर्थ मन्त्रालयले
तपाईँ गजब कुरा गर्नुहुन्छ, चुनाव मेन मकसद हो भनेको छ कि छैन?
भनेको छ।
हो, त्यसमा कन्सन्ट्रेट हुनुहोस् न। त्यो पासपोर्ट रोकेर चुनावमा नलड्ने चाहिँ कानुन बनाएर देखाउनु नि। ठिक छ, हामी 35 वर्ष त अन्याय सह्यौँ भने 5 वर्ष अरू 5 महिना अरू पर्ख्यौँ न त चुनावमा, त्यसमा हामी जन्म दिन्छौँ नि त। अनुसन्धान गर्दा गर्दै चुनाव सिद्धिएपछि त्यसको रिपोर्ट दिएर के फाइदा? त्यही सिस्टम, त्यही सोच भएको नेतृत्व हामीले पाएछौँ। फेरि त्यही गल्ती त राजा ज्ञानेन्द्रले गरे, त्यही गल्ती त ओलीले गरे, त्यही गल्ती शेरबहादुरले गरेर आज देश यो अवस्थामा पुग्यो। निर्वाचित र परम्परागत राजाले त यसरी बोल्दैन थियो भने यो कताबाट कुन शक्तिले न जनताको समर्थन छ।
दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अहिले यति बेला जुन किसिमले राजनीतिक घटनाक्रम विकसित भएको छ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक सम्बोधन गर्नुभयो देशवासीको नाममा। उहाँले स्पष्टसँग भन्नुभयो कि जेनजी आन्दोलनको मुख्य माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग युवाहरूले राखेका थिए, त्यो अहिले गर्न सकिने अवस्था छैन। 21 गतेको चुनावपछि बनेको सरकारले निष्कर्षमा पुर्याउला, तपाईँहरूले भोट हाल्नुहोस्, मत दिनुहोस्, मत दिएर बहुमत दिनुहोस् अनि संविधान संशोधन मार्फत त्यो प्रक्रिया अगाडि बढ्ला भनिरहँदाखेरि जेनजी युवाहरूले नै त्यसको विरोध गरिरहेका छन्। यति बेला विरोध भइरहेको छ। हाम्रो माग त यो थियो, हाइज्याक भयो भनेर जेनजीले भन्न थाले क्या। पुराना दलहरूले काङ्ग्रेस, एमाले, माओवादीले जसरी चाहिँ यो हाइज्याक भएको हो भनिएको छ, बिचमा विभिन्न किसिमका विवादहरू आए। अहिले बालेन शाह र सुदन गुरुङले आन्दोलन सुरु हुनुभन्दा सेप्टेम्बर 7 तारिकमै भारतका जर्नेल नेपाल आएको र त्यो भेटघाट भएको विषय पनि जोडिएको छ। अर्कोतर्फ बारबरा फाउन्डेसन, बारबरा एडम्सको चर्चा पनि यो बिचमा धेरै भयो नि। साँच्चीकै हाइज्याक भएको भनेर अब स्पष्ट भएको हो। कसरी हेर्नु भएको छ यहाँले यो विकसित घटना?
सन्दीप भाइलाई म एउटा कुरा भनौँ, चुनाव जितेर संविधान संशोधन गर भनेर त ओलीले पनि भनेकै हो, प्रचण्डले पनि भनेकै हो, शेरबहादुरले पनि भनेको हो कि होइन? राजालाई पनि पार्टी खोलेर आऊ भनेको हो कि होइन? त ओलीजी, प्रचण्डजी, शेरबहादुरजी र सुशीलाजीको बोलीमा के फरक देख्नुभयो तपाईँले? के फरक देख्नुभयो?
खासै भिन्नता देखिएन।
कुरै त्यही हो नि त।
पुरानो आए पनि नयाँ आए पनि बा आए पनि आमा आए पनि उही थियो,
त्यो कुरा होइन, कुरा उहीको उही हो भनेको पो त। मान्छे आउनु नआउनु, मेल आउनु फेमल होइन।
प्रवृत्ति उही नै रह्यो।
कुरा के रहेछ भनेदेखि 12 बुँदेको 12 बुँदैमा हामी अड्केका रहेछौँ। यो परिवर्तनको लागि आएको सरकार होइन रहेछ। यो हामीलाई 12 बुँदेलाई झन् बलियो पारेर हामीलाई 12 बुँदेको कुशासनमा फेरि हाल्नको लागि आएको रहेछ भन्ने कुरा त सुशीलाजीले आफैले भन्नुभयो नि। उहाँलाई त्यो ठाउँमा पुर्याउने जेनजीको आन्दोलन हो कि होइन? कि शेरबहादुरले पुऱ्याएको, कि ओलीले पुऱ्याएको, कि प्रचण्डले पुऱ्याएको?
जसले त्यहाँ पुर्याइदियो, जसले यो सरकार पल्टाइदियो, त्यसको माग पुरा हुँदैन भनेदेखि त हार्नेको चाहिँ माग पुरा भयो नि त। निकालिएको ओलीको माग पुरा भयो, शेरबहादुरको माग पुरा भयो, प्रचण्डको माग पुरा भयो भनेदेखि तपाईँहरू युवा जेनेरेसन, यङ जेनेरेसन चाहिँ कता जानुभयो? तपाईँहरू त लो पारिदियो नि त सुशीलाले त, लाखा भनेर। त्यसैको लागि तपाईँहरूले 74 जनाको बलिदान दिएको, त्यसैको लागि 75 जना अझै पनि नबढुन्, तर जो बाँच्छन् तिनीहरूको जिन्दगी पनि तकलिफदेह हुन्छ।
75 जना पुगे हिजो।
सजिलो त पक्कै हुँदैन होला। कसैलाई खुट्टा भाँचेको हुँदो हो, कसैलाई के हुँदो हो, त्यो समस्या छ नि त। के को लागि मरेको? खालि सुशीलालाई त्यहाँ बनाउने, एउटा चुनाव गराउने, यिनीहरूको चाहनै होइन, त्यसको लागि यिनीहरू आएकै होइन नि। मैले तपाईँहरूलाई सुरुदेखि नै तपाईँहरू आफूमाथि चाहिँ कन्फिडेन्स छैन, त्यस कारणले तपाईँहरू आफ्नो ग्रुपबाट नेतृत्व छान्न चाहनुहुन्न, सक्नुहुन्न भनेर तपाईँहरूलाई नै भनेको हो नि। तपाईँहरूले धोका खान्छ भनेर भनेकै हो नि। त्यही पनि सुशीला जस्तो प्रधान न्यायाधीश भइसकेको मान्छेले यस्तो ठाडो धोका, ओलीभन्दा पनि 4 हात माथि हो नि यो त। ओली त यो रेगुलर चुनाव जितेर आएको 12 बुँदेको प्रोडक्ट हो, 12 बुँदेको एउटा चाहिँ खम्बा हो, उसले त 12 बुँदेलाई समर्थन गर्नु छँदै थियो। सुशीलालाई त 12 बुँदेले ल्याएको होइन, ऊ चुनाव जितेर पनि आएकी होइनन्। जुन शक्तिले उनलाई त्यहाँ पुर्यायो त्यो शक्तिको विनाशको चाहिँ मेन पात्र चाहिँ सुशीला कार्की हुन् भन्ने कुरा आज देखियो। अहिले मैले के भन्दै थिएँ भनेदेखि जनताको काम गरेर देखाऊ होइन, यो दसैँको मुखमा चाहिँ यो बचतकर्ता, सहकारी बचतकर्तालाई पुरानो सरकारले 5 लाखसम्म चाहिँ निकासा गर्ने सरकारी फन्डबाट भनेर गरेको निर्णय त्यो लागू गरिदेऊ, दुध किसानको पैसा दिइदेऊ, उखु किसानको पैसा दिइदेऊ, निर्माण व्यवसायका पैसा दिइदेऊ, सक्छौ भने मिटर ब्याजीले कब्जा गरेको जग्गाको कित्ता रोकिदेऊ, त्यति भनेको हो नि। त्यसको लागि त तपाईँलाई चुनाव लडिराख्नु पर्ने थिएन। त्यो नगर्नु भन्ने त के अरे जनादेश पनि थिएन होला यो उसको आन्दोलनको, हो कि
तर प्रधानमन्त्रीको यो जुन घोषणा भयो त्यसलाई मात्रै नहेरिकन अब गृहमन्त्रीले पनि भन्नुभयो नि फेरि अहिले जुन किसिमले देउबा दम्पतिको पासपोर्टै बनेको खुलासा भयो, थाइल्यान्ड जाने तयारी भएको पनि खुलासा भयो, त्यो पासपोर्ट रद्द मात्रै गर्ने होइन, आवश्यक परे पक्राउ गर्छु पनि भन्नुभएको छ।
होइन? कसो कुरा पत्याउने, कसो कुरा नपत्याउने। यत्रो आन्दोलन राष्ट्रव्यापी आन्दोलन हो नि, माइती घरको आन्दोलन त होइन नि भाइ, हो कि होइन? काठमाडौँभित्रको मात्रै आन्दोलन पनि होइन। यत्रो आन्दोलन गरेको जुन उद्देश्य थियो त्यसमा त धोका पाइयो भने अहिले त्यो एउटा फ्याङ्टो गृहमन्त्रीले, एउटा फ्याङ्टो अर्थमन्त्रीले भनेको हामी पत्याउँदैनौँ। अब
तर राम्रा राम्रा निर्णय पनि भएका छन् नि त,
के राम्रो एउटा भनिदिनुहोस् त।
यी पासपोर्ट रोक्का गर्ने, पक्राउसम्म गर्ने, अनि अर्थ मन्त्रालयबाट
तपाईँ गजब कुरा गर्नुहुन्छ, चुनाव मेन मकसद हो भनेको छ कि छैन?
भनेको छ त
हो, त्यसमा कन्सन्ट्रेट हुनुहोस् न। त्यो पासपोर्ट रोकेर चुनावमा नलड्ने चाहिँ कानुन बनाएर देखाउनु नि, ऊ चुनाव लड्न पाउने ल हो त नि।
लड्न नपाउने।
त्यो कसले रोकेको छ? अध्यादेश लिएर आउनु, त्योभन्दा पनि मजाको
तर रोकेको होइन, त्यो तयारी छ भनिएको छ क्या। माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले भन्नुभएको छ दलहरूलाई अब प्रतिबन्ध लगाउन खोजिँदैछ, नेताहरूलाई जेल हाल्न खोजिँदैछ भ्रष्टाचारको नाममा भनेर उहाँले भन्नुभएको छ।
कसैले नपत्याउनु। त्यो तपाईँहरूको मुखमा आँखामा छारो र तपाईँहरूको कानमा ठेडी हालिदिएको हो त्यो, ताकि तपाईँहरूले अहिले उनीहरू बलियो नहुन्जेलसम्मको लागि तपाईँहरू चुप लागेर बस्नुहुन्छ। हेर्नुहोस्, यहाँ अहिलेको यो सरकारले उहाँहरू भन्नुहुन्छ नि चुनाव के अरे संविधानमा संशोधन गर्न सक्दैन, हाम्रो म्यान्डेट छैन भनेर भन्नु। तर त्यो जुन प्रतिनिधि सभाको चुनावको ब्यालेट सँगसँगै एउटा जनमत लिने ब्यालेट, जनताको मत लिने ब्यालेट, जस्तो हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, यस या नो। हामीलाई डाइरेक्ट निर्वाचित चाहिँ प्राइम मिनिस्टर चाहिन्छ कि चाहिँदैन, यस या नो। हामीलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन, यस या नो। हाम्रो नागरिकताको समस्या यसरी मिलाउने कि यसरी मिलाउने, दुईतिरको, यस या नो। यो त बाटो थियो नि। यो कुरा तपाईँलाई मैले 79को चुनावमा यो आन्दोलन सान्दोलनको कतै छेउ टुप्पो थिएन। मैले यो देशमा शान्ति ल्याउने हो भनेदेखि यो एउटा जनमत गर्नुहोस् भनेर कङ्ग्रेसका नेताहरू, एमालेका, त्यस बेलामा मेरो राम्रै थियो, मैले एमालेका नेताहरूलाई र प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाजीलाई मैले भनेकै हो नि। त्यतिखेरै गरिदिएको भए आज यो दिन आउने थिएन। तर अहिले पनि त्यो राखिदिएको भए, मैले अरू च्यानलमा भन्ने गरेको छु कि त्यतिखेर भनेको थिएँ कि ठिक छ, हामी 35 वर्ष त अन्याय सह्यौँ भने 5 वर्ष अरू 5 महिना अरू पर्ख्यौँ न त चुनावमा, त्यसमा हामी जनमत दिन्छौँ नि त। त्यति गरेको भए त्यो जुन नयाँ प्रतिनिधि सभा आउँछ त्यसले हामीलाई संविधान संशोधन गरेर राष्ट्रिय हितको अनुकूल संविधान दिन्छ भने सुशीलाजीले ग्यारेन्टी दिनुहुन्छ। त्यो ग्यारेन्टी दिनलाई उहाँलाई पठाएको हो नि त आन्दोलनले। म सक्दिनँ भन्न मिल्छ? भोलि ओली आयो, शेरबहादुर आयो, प्रचण्ड आयो, रोक्ने त उहाँ सक्नुहुन्न, उहाँले त भनिसक्नुभयो पार्टीहरूले भाग लिनुपर्छ, आउनुहोस्, आफ्नो आफ्नो मत जाहेर गर्नुहोस् भनेर त भनिसकेको छ नि। हिजै त्यो चिज भनेको छ। त्यति भनिसकेपछि हामी अझै अबुझ भएर बस्नु योभन्दा विडम्बना अर्को हुँदैन सन्दीप भाइ।
प्रधानमन्त्री ओली बोलिरहनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेमा पर्दिनँ भनेर बोल्नुभयो।
अनि त तपाईँ एउटा कुरा भन्नु, 30 दिन 3 महिनाको टाइम पिरियड दिएको छ गौरी बहादुर कार्की, बाँकी रहन्छ। त्यो 2.5 महिनामा तपाईँले मुद्दा अध्ययन गर्नु पर्यो, सरकारले निर्णय गर्नु पर्यो, मुद्दा दर्ता गर्नु पर्यो, मुद्दाको पेशी हुन्छ। यहाँ 5 वर्ष पहिले चुनावको नतिजाको मुद्दा चुनाव फेरि 5 वर्ष सिद्धिएपछि फैसला हुन्छ। अनि त्यो तपाईँहरूलाई कसरी यो 33-35 वर्ष शासन गर्यो, तपाईँहरूले अझै अनुभव छैन र फेरि तपाईँ पर्खिनुहुन्छ?
त्यो त भ्रष्टाचारको छानबिन होला भनेर पत्याउने आधार पनि कमै छ। अख्तियार आयोगलाई छ त्यो अधिकार, सरकारले कारवाही गर्ने होइन।
अनि
अख्तियार आयोगमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीले नियुक्त गरेका पदाधिकारीहरू छन्।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, अनुसन्धान गर्दा गर्दै चुनाव सिद्धिएपछि त्यसको रिपोर्ट दिएर के फाइदा? के फाइदा?
चुनाव अगाडि आउनु पर्यो।
गौरी बहादुर कार्कीले यस्ता कमिटी 2-3 वटा उहाँले गरिसक्नु भएको छ, त्यसका रिपोर्ट अहिलेसम्म न बाहिर आएका छन्, कार्यान्वयनको त कुरै छोडिदिनु। अनि हामीले कसरी पत्याउने? त्यही सिस्टम, त्यही सोच भएको नेतृत्व हामीले पाएछौँ। फेरि उहाँले त जुन जेनजीको नजरबाट देशलाई अगाडि बढाउनु पर्ने थियो नि, आफ्नो नजरले तपाईँ युवा शक्तिलाई चाहिँ डराउन खोज्नुहुन्छ। त्यही गल्ती त राजा ज्ञानेन्द्रले गरे, त्यही गल्ती त ओलीले गरे, त्यही गल्ती शेरबहादुरले गरेर आज देश यो अवस्थामा पुग्यो। आज एउटा कुरा
देश झन् दलदलमा डुब्दैछ।
ओली जतिको ढिट भएर बोल्ने र हिजो सुशीलाजीले ढिट भएर ठाडै, उहाँ त डिक्टेटर हुनुभयो। राजा महेन्द्र पनि यसरी बोल्दैन थिए। मैले त राजा महेन्द्र बोलेको सुनेको छु, राजा वीरेन्द्र बोलेको सुनेको छु, गिर्जाबाबु बोलेको सुनेको छु, मैले अरू प्राइम मिनिस्टर बोलेको सुनेको छु। उनीहरू त निर्वाचित र परम्परागत राजाले त यसरी बोल्दैन थियो भने यो कताबाट कुन शक्तिले न जनताको समर्थन छ,
3400 भोटले उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यो पनि सामूहिक सञ्जाल डिस्कोर्ड
अनि त्यो पनि म्यानिपुलेसन, त्यो पनि हो कि होइन?
म्यानिपुलेसन हाइज्याकको कुरा भयो,
अनि होइन, त्यो पनि हामीलाई के थाहा, फेरि बनाइदियो कसले?
इन्डियाले भन्छ।
कसले भन्यो इन्डियाले? बालेनले नाम प्रस्ताव गरेको कसले?
पर्दा पछाडि बालेन देखिए,
बालेनले हो कि होइन? किनभने त्यतिखेरै कुरा आएको थियो नि त।
बालेन र सुशीलाको भेट पनि भयो, त्यसको भोलिपल्ट उहाँको सम्बोधन आयो।
नो नो, तपाईँहरू अझै यसलाई कन्फ्युज गर्नुहुन्छ क्या। जनतालाई स्ट्रेट कुरा राख्नु।
स्ट्रेट बताइदिनुहोस् न तपाईँ।
किन स्ट्रेट राख्नुहोस् भने त्यतिखेरै भनेको थियो कि बालेनलाई सबै तपाईँहरूले प्राइम मिनिस्टर हुनुभन्दा भनेपछि उहाँले सुशीलाको नाम लिनुभयो। त्यसपछिको नाटक हेर्नुहोस् न, त्यसपछि उसलाई बोलाइयो, के अरे धरानको के हर्क साम्पाङलाई बोलाइयो, त्यसपछि कुलमानलाई बोलाइयो, त्यसपछि गएर त्यो गुरुङलाई बोलाइयो, सुगमलाई बोलाइयो, त्यतिले नपुगेर दुर्गालाई बोलाइयो, ठिटालाई बोलाइयो, जसले आन्दोलन गरेको थियो बोलाइयो।
हर्क साम्पाङ, कुलमान घिसिङ आए।